अब बजेटको कुरा अलिकति गरौँ। बजेट बनाउँदाखेरि हाम्रो अर्थमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि हामीले प्रधानमन्त्री चाहिन्छ कि चाहिन्छ भने प्रधानमन्त्री नआउने होइन। उहाँले के भन्नुभयो भन्दाखेरि जनमत हामीले पाएको छौँ, हामी हाम्रो खुसीको नीति तथा कार्यक्रम र बजेट बनाउँछौँ, तपाईँहरूले ताली मात्रै बजाउने हो, आफ्नो अनुसारको बनाउने हो भने 5 वर्ष पर्खिनु भन्नुभयो। मलाई त रिस उठ्यो, तर मैले केही पनि भनिनँ। उहाँहरूले कस्तो बजेट ल्याउनु भयो भन्दा सरकारी कर्मचारीको तलब भ्वात्तै बढाउने, तर नयाँ रोजगारी कसैलाई नदिने। त्यो चाहिँ के भन्दाखेरि भइराखेको मान्छेलाई चाहिँ थपिदिने होइन। यहाँ भरिमा 10जना मान्छेले भात खानालाई थाल खाँदै हुनुहुन्छ, अरू बाँकी भोकै छन् बिचरा होइन, थुक्नी लिइराखेको अवस्था छ। उदाहरण मैले यस्तो दिएँ है। अनि त्यो 10जनालाई चाहिँ फेरि यताबाट पनि खाने भनेर मासु भात थपिदिने, अरूलाई चाहिँ एक सिता पनि नदिने। यस्तो पनि हुन्छ बजेट? खोइ त युवालाई, युवा भनेको जेनजी हो, जेनजीकै आन्दोलनको तपाईँको आडमा भएको छैन। तपाईँको बनेको सरकारले युवाको लागि कति हजार रोजगारी दियो त? खोइ कसैलाई रोजगारी नदिने, बरु भिजा लगाइदिने, उसमा सहज गर्ने भन्न खोजेको के हो? खालि नेपाली युवा चाहिँ आफ्नो परिवार छोडेर तपाईँको विदेशमा रुँदै बस्नुपर्ने। यत्रो गर्मी छ, फ्यान लगाइन्छ, बिल आउँछ, बिजुलीको बिल बढाइदिने, विदेशबाट ऋण लिने, हामीलाई नसोधी लिने। जनता त हामी पनि होला नि त, सुनसरी एकको प्रतिनिधि त म होला नि त। सदनमा नल्याउने, के को लागि ऋण लिएको भन्ने, ऋण डाइरेक्ट ल्याउने। अनि सहकारी ठगहरूलाई बचाउनका लागि सहकारी पीडितलाई फिर्ता दिने। भिजन हेर्नु न, भिजन। सहकारी ठग्ने मान्छेहरू चाहिँ मजाले कुदिने है, ठुलो 3-4 करोडको गाडीमा कुदिने, उनीहरूलाई छुनु मिल्दैन। उसले ठगेर पीडित भएको जनता आज सडकमा तपाईँको उफ्रिराखेको 4-5 वर्ष धेरै भइसक्यो, उनीहरूलाई पैसा बोलाएर दिने। कहाँको दिने भन्दा तपाईँहरूको खोलामा तटबन्ध लगाउनु पर्ने पैसा, तपाईँको नानीहरू पढ्ने विद्यालय बनाउने पैसा, तपाईँ बिराम हुँदा उपचार गर्ने, औषधि उपचार गर्ने अस्पताल बनाउने पैसा, त्यो राज्यको कोषबाट चाहिँ सहकारी ठगहरूको लागि भनेर पीडितलाई पैसा दिने भन्ने। यस्तो पनि हुन्छ भिजन। सुकुम्बासी बस्तीमा 5000 प्रहरी लगेर, सेना पनि लगेर पुरै आतङ्क फैलाउने होइन। नाटक फेरि कस्तो, सबै त भन्दिनँ, केही धेरै धेरै केही धेरै, सबै चाहिँ होइन है, फेरि माफ गर्नुहोला, सबैलाई भनेको छैन। केही मिडियाहरू यस्ता मिडिया जसले चाहिँ नक्कली सुकुम्बासीलाई खडा गर्ने अनि त्यसलाई चाहिँ टिन बोकेर सरेको जस्तो नाटक बनाउनु पर्ने, अनि जनताले सरक्क सरिदियो, कति राम्रो बुझेको। ती सुकुम्बासीहरू जसले आत्महत्या गरे, जो चाहिँ एउटा चाहिँ नि होइन फाटेको च्यादर ओढेर त्यहाँ उसमै बसिराखेको छ, मेरो सामान यहाँनिर छ भनेर झम्पलले कोटाइराखेको छ, न उसको दराज निकाल्नु पायो, न दराजमा भएको केही पैसा होला मकै बेचेको त्यो निकाल्नु पायो, न दसैँमा तपाईँको चाहिँ नि लगाउने एक जोड लुगा हुन्छ मान्छेको गरिबको, सालै पछि त्यही लाउने, न त्यो निकाल्न पायो। त्यहाँनिर मेरो दराज थियो भने खोजिरहने त्यो मान्छेहरूतिर चाहिँ किन गएन क्यामेरा? पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु, न्यायको पक्षमा उभिनुहोस् है। अनि यति धेरै पत्रकार गएर चाहिँ तपाईँको त्यो सुकुम्बासीलाई अब तपाईँ के हो यो, यस्तो कब्जा गर्ने, यस्तो गर्ने, आतङ्कित, पत्रकारबाट पनि आतङ्कित, प्रहरीबाट पनि आतङ्कित, सबैबाट आतङ्कित। त्यतिखेर यो देशमा नढाँटी भन्नुपर्छ, आत्मसाक्षी राखेर बोल्नुपर्छ। एकजना मान्छे मात्रै तपाईँको त्यो तपाईँको कृत्यको विरुद्धमा सदनमा, सामाजिक सञ्जालमा होइन तपाईँको चाहिँ नि उभिएको व्यक्ति हो अर्क साम्पाङ। पछि म बोलिसकेपछि अरूले पनि बोल्न थाले, आन्दोलनै गर्न थाले, तर सुरुवात कसले गर्यो? छाती थाप्छु भन्ने मान्छेहरू कहाँ भाग्यो भाग्यो होइन। अझै हेर्नुहोस्, हजारौँ मान्छे बेघर भइरहेका छन्। गरिबको पक्षमा उभिन्छ श्रम संस्कृति। त्यस्तो पार्टीमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यो देश बचाउनुपर्छ हामीले, यो देश बनाउनुपर्छ हामीले। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्ता बस्तीलाई हटाएर 100वटा घर बनाएर बेच्ने अरे।
म त त्यो सुन्दाखेरि त अर्थमन्त्री बौलाएछ भनेर पनि लेखिदिएँ। त्यस्तो पनि हुन्छ। होइन, सरकारको काम सरकारी जग्गा ओगटेर घर बनाएर बेच्ने हो र भनेको, त्यही जग्गा ओगट्यो भनेर भत्काइदिने गरिबको टहरा चाहिँ, अनि त्यही सरकारी जग्गामा चाहिँ कम्पनी खोलेर है, एउटा कम्पनी खोल्ने अरे अनि घर बनाएर बेच्ने अरे सर्वसाधारणलाई। अनि त्यसरी बेचिएको घर चाहिँ गरिबले किनेर बस्न सक्छ? त्यो त धनीले नै बेच्ने के अरे किन्ने भयो। जग्गा व्यापारीहरूलाई पो हामीले त सरकार बनाएछौँ। थुक्का भन्नु नमिलेको, थुक्का भन्नु चाहिँ नमिलेको, म जतिको सांसदले थुक्का चाहिँ भन्नु मिल्दैन र मात्रै नभनेको। त्यस्तो पनि हुन्छ। सरकारको काम भनेको त शान्ति सुव्यवस्था कायम गर्ने, सीमा रक्षा गर्ने, जनतालाई सेवा सुविधा दिने, जनतालाई तपाईँको छैन के हो त भन्दाखेरि होइन एउटा विधिको शासन होइन प्रत्याभूत गराउने, न्याय प्रत्याभूत गराउने पो त। कता 100वटा घर बनाएर बेच्छु, मेचीबाट सुरु गर्छु भने हो। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यी कुराहरू होइन हामीले हेरिरहेका छौँ, बुझिरहेका छौँ। तर जे होस्, श्रम संस्कृति नेपाली जनताको पक्षमा उभिएर बोलि नै रहन्छ। र ती मलाई तमाम गाली गर्ने मान्छेहरूलाई पनि म भन्न चाहन्छु, तपाईँ विदेशमा विदेशीको टोयलेट सफा गरेर, विदेशीको कृषि फार्ममा होइन तपाईँको छैन के अरे पसिना बगाएर मलाई गाली गर्दै हुनुहुन्छ। विदेशमा बस्नेहरू जति मलाई गाली गर्दै हुनुहुन्छ, तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँलाई यही देशमा उद्यमी बनाउने भिजन बोकेको मान्छे हो म। तपाईँहरूको हितका लागि बोलिरहेको छु म। प्रधानमन्त्री संसदमा उभिएर यसरी बोल्नु पर्दैन, बोल्दै बोल्दैन अहिलेसम्म। त्यो बोल्नुपर्छ भन्दा गल्ती कहाँ भयो? सुकुम्बासी बस्ती पनि त मान्छे नै होला नि त त्यहाँ बस्ने। सुकुम्बासी बस्तीमा तपाईँको हजारौँलाई बेघर बनाउँदा त्यसो गर्न पाइँदैन भन्दाखेरि गाली गर्नुपर्ने। त्यस्ता गाली गर्नेहरूलाई म भन्न चाहन्छु, गाली गर्नु छोड्नुहोस्। तपाईँहरूले मलाई चिन्न समय लाग्छ, मेरो विचारहरू सुन्नुहोस् है, मेरो स्टेटसहरू हेर्नुहोस्। आजभन्दा 6 महिना अगाडिदेखि यता म के बोल्दै आइराखेको छु त्योहरू मजाले सुन्नुहोस् गहिराइमा। त्यसमा तपाईँको हित, तपाईँको जित छ कि छैन। विदेशमा गएर विदेशीको बुटमुनि, विदेशीको पन्जामा तपाईँको छैन के अरे कसिएर तपाईँहरूले काम गरिराख्नु भएको छ। म तपाईँको पीडा महसुस गर्न सक्छु। तपाईँको पीडा महसुस गरेर रुने कोही मान्छे एकजना राजनीतिमा छ भने त्यो व्यक्ति हर्क साम्पाङ मात्रै हो। कुरा बुझ्नुभयो नि? तपाईँको घाउलाई महसुस गरेर रुन सक्ने मन भएको मान्छेलाई तपाईँहरूले गाली गरिराख्नु भएको छ। हिजो जेनजी मर्दाखेरि कपाल खौरेर दुःख बोक्ने मान्छे हो म। त्यो जेनजीको स्मरण रहोस् भनेर जेनजी स्मारक बनाउने मान्छे हो म। तर जेनजीलाई उचालेर सडकमा उतार्ने होइन, आइज भन्दा नआउने, देश सम्हाल्दैन त भन्दा नआउने, जेनजीको घाइतेहरू के छ भनेर चाहिँ कहिले हेर्न नजाने, जेनजीको मलामीमासम्म नआउने मान्छेहरूलाई त देउता बनाउनु भएको छ नि, देउता बनाउनु भएको छ होइन। मानव अधिकार आयोगको एउटा प्रतिवेदन आएको छ, अब त्यो प्रतिवेदन सरकारले कार्यान्वयन गर्छ कि गर्दैन भन्ने कुरा पनि छ। त्यो चिज हो। र म तमाम तपाईँको मिडिया मार्फत गाली गलौज गर्ने मान्छेहरूलाई त्यो भन्न चाहन्छु, तपाईँले उच्चारण गर्दै गरेको शब्दले तपाईँको त इज्जत गयो गयो, तपाईँको बाउ आमाको सम्म इज्जत गयो। त्यसले गर्दा त्यस्तो शब्द उच्चारण नगर्नुहोस्। र म सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, त्यस्ता मान्छेहरूको कसैले जाँड खाने भन्छ भने प्रत्युत्तरमा चिनी खाने नभन्दिनु। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षान गु मूत्र दुर्गन्ध सिनोमा लान्छ त्यसले तिमीलाई, त्यसको पछि नहिँड्नु। कित्ता काठ हुन्छ यहाँ, ब्ल्याक र व्हाइट, सेतो र कालो जस्तो कित्ता काठ हुन्छ। यदि हामी मौरी हौँ भने मौरीको प्रत्येक उडान एउटा फुलदेखि अर्को फुल, एउटा रसदेखि अर्को रसमा हुन्छ र उसले 1000 वर्ष नबिग्रिने मह बनाउँछ। त्यस्तो मौरी बनाउनुपर्छ, बन्नुपर्छ। हामी श्रमदातालाई म मौरी भनेर सम्मान गर्छु। त्यस्तो मौरी बन्न चाहनुहुन्छ भने, श्रम संस्कृतिको सदस्यता लिन चाहनुहुन्छ भने तपाईँहरूलाई त्यहाँनिर नाम लेखाउँदै होला।
यहाँहरू आउन सक्नुहुन्छ। मैले यो कुरा राख्न चाहेँ र यहाँहरू सबैजनालाई आफ्नो व्यक्तिगत तपाईँको स्वार्थभन्दा माथि छ यो देश है, त्यो देश हेरौँ, असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। हाम्रो प्रतिस्पर्धा चाइना र इन्डियासँग हुनुपर्छ, अरू केही कुरामा होइन, गोला बारुद र झगडामा होइन, सृजनामा, रचनामा, चेतनामा र विकास। त्यो नेपाली बन्ने हो। तपाईँहरूलाई लाग्ला एउटा पार्टी खोल्याएर छ होइन, भाषण गर्छ, अलिकति भोट ल्याउँछ, त्यो त्यति मात्रै होइन। श्रम संस्कृति भनेको एउटा मान्छेको मनमा देशभक्ति होइन खुँदेर देशभक्त मान्छे बनाउने एउटा अभियान पनि हो। आज दार्चुलामा है हाम्रा श्रमदाताहरूले कोही त 2 महिना भइसक्यो घर छोडेर गएको, हाम्रा डम्बर लिम्बू, नवीन राई, प्रसाद राई जस्ता श्रमदाताहरू, उहाँहरूको सम्मानका लागि, हार्दिक सम्मानका लागि ताली बजाउनुपर्छ। विरोधीले खुट्टा तानेको तानेकै हामीले पुल बनाउनु सकिसक्यौँ। अब उद्घाटनमा जान्छु म है, त्यो मौरी हौँ हामी है। त्यो त एउटा सानो उदाहरण हो, सानो उदाहरण। देशैभरिबाट यति धेरै काम, यति धेरै काम है, त्यो काम नगरेको कारणले गर्दाखेरि चाइनाले हामीलाई छोड्यो। इतिहास फर्केर हेर्नुहोस्, हाम्रै देशको अरनिको गाह्रो गुम्बा बनायो भन्ने इतिहासहरू त पढेरै हुर्केको होला नि त हामी। आज चाइना कहाँदेखि कहाँ पुग्यो, हामी के गर्दैछौँ? त नेता, म नेता, चिया पसले पछि नेता, बस्तीमा हेऱ्यौ तपाईँको घरै पछि परिवारै पछि अध्यक्ष, काम के एकले अर्काको खुट्टा तान्ने, लडेको पानीको बोतल नउठाउने, मुख चाहिँ फेरि होइन। त्यो होइन श्रम संस्कृति। श्रम संस्कृतिले आज देशभर गरिरहेको कामलाई मूल्याङ्कन गर्नुहोस्। माया लाग्छ म ती सम्पूर्ण पहाडी इलाकाका श्रमदाताहरूलाई। हिलै हिलो छ बाटो, सरकार कहिले आउँदैन, मन्त्री कहिले आउँदैन, सांसद पनि आउँदैन, त्यस्तो हिलो बाटोहरूमा ढुङ्गा लगाइराखेको देखेको छु। तपाईँहरूलाई हार्दिक सलाम छ। देश बनाउने तपाईँको चाहना हो नि त त्यो, होइन? नत्र भइराखोस् भन्दा त भइराख्थ्यो होला नि त। कहीँ कतै तपाईँको छैन के अरे एउटा खोल्सा तर्न नसकेर मान्छे केटाकेटी उताबाट घुमेर जानुपर्ने, दुर्घटना हुनुपर्ने, स्कुल ढिलो पुग्ने, बगेर जानुपर्ने भएको कारणले बाँसकै भए पनि साँगो थापिदिइराख्नु भएको छ, पुल थापिदिइराख्नु भएको छ। सलाम गर्न चाहन्छु है। त्यो चाहना हो हाम्रो, र त्यो चाहना सहितको श्रम संस्कृतिमा तपाईँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। कहिल्यै पनि एकले अर्कालाई अपमान नगर्नुहोस्। तपाईँहरू सबैजना सम्मानित हो, सम्मान पाउन सम्मान योग्य मान्छे हो। कोही पनि मान्छे ठुलो र सानो हुँदैन है, कोही पनि मान्छे बराबर पनि हुँदैन। प्रत्येक वृक्षमा रहेका पातहरूलाई हेर्नुहोस्, कुनै पनि एउटा पात अर्को पातसँग ठ्याक्कै मिल्दैन। तपाईँ हाम्रो पनि एउटै परिवारमा जन्मेको दाजुभाइसँग स्वभाव मिल्दैन, क्षमता योग्यता मिल्दैन। तर फरक क्षमता हो भनेर तपाईँले सम्मान गर्नुपर्छ। यहाँ तपाईँ चाहिँ बेसरी जान्ने, अरू नजान्ने, तपाईँ चाहिँ चलाख, अरू न के अरे तपाईँको चाहिँ लाटा गोजेङ्ग्रा भन्ने हिसाबबाट होइन, एउटा मान्छे भएको नाताले उसलाई हामीले सम्मान गर्नुपर्छ। त्यो संस्कृति पनि श्रम संस्कृति हो, झगडा गर्ने श्रम संस्कृति होइन। तपाईँ हामी नै एकअर्कामा तपाईँको पदको लागि के को लागि झगडा गऱ्यौँ भने हामीले के बनाउन सक्छौँ र तपाईँको चाहिँ नि हाम्रो देश? हर्क साम्पाङले देखेको त्यो सपना तपाईँको पनि त सपना होला। त्यो सपना हामी प्राप्त गर्न सक्छौँ त एकअर्कासँग कुस्ती खेलेर? सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर यो देश बनाउनुपर्छ भन्ने अनुरोध गर्दै तपाईँहरूसँग भेटेर अत्यन्तै खुसी भएँ। यहाँहरू सबैसँग भेट्न पाउँदाखेरि अत्यन्तै तपाईँको चाहिँ खुसी पनि भएको छु। र सबै ती मतदाताहरू जसले हाम्रा उम्मेदवारहरूलाई तपाईँहरूले मतदान गर्नुभयो र श्रम संस्कृति पार्टीलाई सदनसम्म पुर्याइदिनु भयो, प्रत्यक्ष रूपमा हामी नजिते पनि त्यो छै थोर के अरे थोपा थोपा मिलेर सागर बन्ने भने जस्तो होइन, शीत झारेर घैला भर्ने भने जस्तो हामीले चाहिँ नि अहिले सदनमा प्रतिनिधित्व गरिरहेका छौँ।
ती सम्पूर्ण मतदाताजीहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार, जय होस्।